कास्की प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेका उम्मेद्वार रविन्द्र अधिकारी चिटिक्क परेर रातो बाल्टीमा गाई दुहिरहेका देखिए। चुनावी अभियानका क्रममा घर दैलोमा रहेका अधिकारीले म किसानकै छोरा हुँ भन्दै गाई दुहेका रहेछन्। त्यस्तै रुकुम पश्चिममा नेकपा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका बिना विभागीय मन्त्री जनार्दन शर्मा घर दैलो अभियानमै व्यस्त छन्। उनी मतदाता समक्ष कहिले दमा बजाइरहेका भेटिन्छन् भने कहिले मयूर त कहिले सिंगारू नाच नाचिरहेका भेटिन्छन्। नुवाकोट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रबाट उम्मेद्वार बनेका हित बहादुर तामाङ मत माग्दै खेत बारीमै पुगे। बारीमा पुगेका उनीले आलु रोप्न कोदाली लिएरै खन्न थाले। ललितपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा एमालेबाट उम्मेद्वार बनेका नवराज सिलवाल मत माग्न चिटिक्क कपडा लगाएरै खेतबारीमा पुगे। तर उनको गलामा माला थिएन। किसानसँगै धान काट्न कम्मर कसे। तनहुँ प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा एमालेका तर्फबाट चुनावी मैदानमा उत्रिएका केदार सिग्देल पनि मतदाता रिजाउन खेतबारीमै पुगे। मतदातासँगै धान झाड्न उनले पनि धान समाए र क्लिक्क फोटो खिचाए। काठमाडौँ प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा विवेकशील साझा पार्टीका तर्फबाट उम्मेद्वार बनेका उज्जवल थापाले रोटी पकाउँदै गरेको दृश्य सार्वजनिक गरे।
हामी बाहिर बसेर आधा घन्टाभित्रै अस्पताल पुगेर त्यसपछि सिन्धुपाल्चोक गोर्खातिर पुगेर युवाहरूलाई एउटा प्लेटफर्म बनाइदिएर राम्ररी काम गर्ने माहौल बनायो।
थापाले रोटी पकाउँदै आफ्नो पक्षमा मत समेत माग्न भ्याए।
अहिले यसो सोच्दा लाग्छ, हामी बाहिर बसेर त त्यति गर्न सक्यौँ भने अब भित्र गएर झन् कति गर्न सक्छौँ होला, कति पूर्व तयारी गर्न सक्छौँ होला। फेरि भूकम्प गयो भने के होला? त्यसको लागि त सही नीति चाहियो र सही नियत भएको नेतृत्व चाहियो।
यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। चुनावी मैदानमा होमिएका उम्मेद्वार मतदाता रिजाउन आ आफ्नै शैली अपनाइरहेका छन्। घर दैलोमा आएका नेता कार्यकर्ता आफ्नै रहन सहन गतिविधिमा सामेल हुँदा र नाचगान गर्दा मतदाता पनि चुनावी माहौलमा खुसी भएका छन्। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।